स्पेस विशेषको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परिसकेपछि आज यतिखेर देशैभर विभिन्न ठाउँमा आन्दोलनको सुरुवात भएको छ। झापाको मात्रै कुरा गर्ने हो भने झापा बन्दको आह्वान गरिएको छ। झापामा 3वटा ट्रक अर्थात् सवारी साधन जलाइएको छ। कतिपय व्यक्तिहरूलाई दुर्गा प्रसाईंका समर्थक भनिएका कतिपय व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरिरहेको छ। यदि दुर्गा प्रसाईंको पक्राउ प्रकरणलाई लिएर विभिन्न खालका बहस र चर्चा यति बेला भइरहेका छन् र उनले कुनै एउटा महिलामाथि चारित्रिक रूपमा आक्षेप लगाउने गरी अभिव्यक्ति दिएको भन्दै उजुरी परिसके पछाडि साइबर क्राइम अन्तर्गत दुर्गा प्रसाईंलाई पक्राउ गरेको प्रहरीले बताएको छ। नेपालमा पछिल्लो समय बढ्दै गइरहेको प्रविधि र प्रविधिको प्रयोग गर्दै जाँदाखेरि यस्ता खालका विभिन्न घटनाक्रमहरू हुँदै गएका छन्। प्रत्येकलाई पक्राउ गर्दै जाने हो भने सकेसम्म कारागारमा र हिरासतमा समेत ठाउँ हुँदैन भन्ने खालको एउटा पङ्क्तिले त्यो आवाज र विश्लेषण गरिरहेको छ भने दुर्गा प्रसाईंको पक्राउ प्रकरणलाई लिएर यो सामान्यभन्दा सामान्य घटनाक्रममा प्रसाईंलाई पक्राउ गर्नु निन्दनीय छ भन्दै उनका आम शुभेच्छुक र कार्यकर्ताहरू र उनीलाई समर्थन गर्ने समर्थकहरू चाहिँ यति बेला आन्दोलित बनेका छन्। आज दुर्गा प्रसाईं मात्र होइन, सहकारी ठगी प्रकरणमा संलग्न भएको भनिएका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी बन्जाडे पक्राउ परेका छन्। रासोपाका सभापति तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछानेलाई पक्राउ गर्न गएको भनिएको प्रहरी रासोपाको कार्यालयबाट फिर्ता भएको भन्ने सम्मका समाचारहरू यत्रतत्र आइरहेका छन्। त्यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएका विभिन्न व्यक्तिहरूलाई सरकारले पक्राउ गर्ने तयारी गरेको भन्ने पनि समाचारहरू छन्। तर दुर्गा प्रसाईंको पक्राउ प्रकरणलाई लिएर चाहिँ यति बेला एउटा नागरिक समाज चाहिँ तातेको छ। दुर्गा प्रसाईंले आफूले वैयक्तिक उनको चरित्र र उनले दिने अभिव्यक्ति बेगर उनले चाहिँ जनताका लागि गरेका कामहरू, उनले समाजका लागि गरेका कामहरू, विभिन्न बेसहाराहरूलाई गरेको सहारा, विभिन्न देशमा अल्पत्र परेका नागरिकहरूलाई नेपालमा भित्र्याएका सम्मका कतिपय प्रसङ्गहरू, मेडिकल क्षेत्रमा चिकित्सा क्षेत्रमा समेत औषध उपचार नपाएर बिरामी शैय्यामा छटपटाइरहेकाहरूलाई चाहिँ निको पारेर पठाउन सम्मको सहयोग गरेका कतिपय विषयहरूलाई लिएर आज चर्चा परिचर्चा हुँदैछन्। तर उनको वैयक्तिक चरित्रको पाटो एकातर्फ छ भने सामाजिक कार्यको पाटो चाहिँ अलिक फरक र पृथक छ भनेर आवाजहरू उठिरहेका छन्। सरकारले हरेक व्यक्तिहरूलाई यसरी नै तानाशाही प्रवृत्तिले पक्राउ गर्दै जाने, हस्तक्षेप गर्दै जाने र निरङ्कुशता लाद्दै जाने हो भने हिजो राणा शासन, पञ्चायतकाल, राजा, लोकतन्त्र, गणतन्त्रसम्म आएर पनि नागरिकले बोल्न नपाउने हो त भन्ने एउटा प्रश्न पनि यतिखेर खडा भएको छ। आज यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति सामाजिक अभियन्ता अरुण शर्मालाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा दुर्गा प्रसाईं पक्राउ पर्नुभयो, के कारणले पक्राउ पर्नुभयो दुर्गा प्रसाईं? तपाईँ नजिक हुनुहुन्छ उहाँसँग, नजिकबाट बुझ्नु भएको छ दुर्गा प्रसाईंलाई। के कारणले दुर्गा प्रसाईं पक्राउ पर्नुभयो र 3 दिनको म्याद थपेर, म्याद लिएर प्रहरीले अनुसन्धान गर्दैछ?
रासपाकी एकजना महिला नेत्री, केन्द्रीय सदस्य समथिङ के सङ्ग्रौला भन्ने को उजुरीको आधारमा, टिका सङ्ग्रौला उजुरीको आधारमा साइबर ब्युरोमा उहाँको उजुरी पर्यो।
टिका सङ्ग्रौला,
सोही उजुरीको आधारमा एकदम सक्रियता देखाएर प्रहरीले उहाँलाई पक्ड्नको लागि हिजोआज त अदालतको अनुमति लिनुपर्ने भएकोले अदालतले पनि उहाँलाई अनुमति दिएपछि यो कुन मितिमा के अरे पक्राउ पुर्जी जारी भयो भन्ने कुरा हामीले थाहा पाएर हामीले छलफल गऱ्यौँ, यो यस्तो त नहुनुपर्ने हो। अनि हिजो मात्रै म हिजो अर्कैतिर व्यस्त भए पनि पछि थाहा पाएँ प्रहरीले एकदमै भनौँ न एउटा कुनै अपराधीलाई पक्रन गएको जस्तो शैलीमा भर्याङ लाएर हाम फालेर भित्र गएर
दुर्गा प्रसाईजी पनि बाहिर आउनु भएन, ल मलाई पक्राउ गर भनेर चाहिँ होइन, भित्र लुक्नुभयो।
होइन, उहाँ त लुक्नु होइन,
त्यसपछि प्रहरीले भर्याङ लाएर भित्रैबाट समातेर ल्यायो।
लुक्नु भएको होइन, उहाँ त आफ्नो भित्र अब त सेभ त गर्छ नि मान्छेले, क्या हो कसो हो। उहाँले त त्यो ढोकामा त त्यसै पनि हामी जाँदा त लेखाएर त्यहाँ नाम लेखाएर भित्र छिर्छौँ, जबकि हामी त रेगुलर जाने हो। एउटा प्रक्रिया छ उहाँको निवासभित्र पस्ने, सुरक्षाको हिसाबले पनि त्यो जरुरी नै छ। अब राज्य आतङ्क भयो त हेर्नुहोस्, किनभने जुन पक्राउ पर्नु ठिक छ अदालत,
उहाँले खुल्ला हृदयले ल चाहिँ मेरो के के हो केस चाहिँ म जान्छु तपाईँसँग सरासर भन्दा पनि सक्नुहुन्थ्यो नि।
होइन होइन उहाँले त भनिराख्नु भएकै थियो, अदालतको आदेश छ, म त जान्छु, म जान्छु। अब त्यही सिलसिलामै हुनुहुन्थ्यो उहाँ, जाने न जाने, आदेश अदालतको त आदेश शिरोधार्य छ, जान्छौँ, प्रस्तुत हुन्छौँ।
तर प्रहरीले किन भर्याङ लाउनु पर्यो त्यसो भए?
त्यो यो त अब हामी पनि आश्चर्य मानेका छौँ। यो
1 घन्टा 2 घन्टा भइसक्यो त्यहाँ बाहिर निस्कनुहुन्न, प्रहरी हेरे हेरै छ।
भर्याङ होइन, भर्याङ लाग्ने ठाउँमा प्रहरीको भर्याङ लाग्दैन, किनभने उहाँ त सेरेन्डर गर्छु भनेपछि एउटा राज्य पनि त एउटा चिज छ कि छैन यो देशमा, विभिन्न उसबाट डायलग आउन सक्छ। प्रहरी मात्रै हो, प्रहरीमाथि पनि त निकायहरू छ नि, ल यस्तो यस्तो छ के गर्ने भनेर उहाँ त एउटा अभियन्ता हो नि, लोकप्रिय हो व्यक्ति हो उहाँ त। तपाईँको अधिराजभरि जहाँ
उहाँको घरमा भर्याङ लाग्यो, प्रहरीले पक्राउ गरेर ल्यायो, आफ्नो भ्यानमा राख्यो, तपाईँलाई थाहा छ, देख्नु भएको छ भिडियो होइन?
यो यो होइन, बिहानमा राख्नु ठिक छ, प्रहरीको आफ्नो एउटा प्रक्रिया छ, सबैले सम्मान गर्नुपर्छ।
उहाँलाई अहिले हिरासतमा राखिएको छ होइन दुर्गा प्रसाईजीलाई प्रहरीको कस्टडीमा,
हिजो उहाँलाई पक्रेर लागेपछि अदालतले 3 दिनको म्याद थपेको छ र मैले बिहान मात्रै थाहा पाएको के छ भने उहाँलाई वीर अस्पतालको क्याबिनमा राखेको छ।
भिआइपी कक्षमा।
भिआइपी के वीर अस्पताल कहाँ भिआइपी छ? त्यो त वीर अस्पताल कतिको भिआइपी छ भन्ने कुरा त एकचोटि जानुहोस् न, हेर्नुहोस्। भिआइपी त अरुण चौधरीको लागि हुन्छ, अरू अरू के अरे विशाल अग्रवाल के कुनै के अग्रवाल अरे शङ्कर ग्रुपको, उनीहरूले त फेरि त्यो वातानुकूलित हुन्छ नि नर्सिङ होमहरू, त्यसमा पनि एकदमै लग्जरियसमा राखेको छ। वीर अस्पतालको त मलाई लाग्दैन कुनै लग्जरियस छ भनेर।
उहाँको आफ्नै छ नि लग्जरियस, बिएनसी छँदैछ नि यदि चाह्यो भने।
होइन, बिएनसी त तपाईँको टाढाको कुरा आयो, तर उहाँले चाहेको भए अथवा उहाँले चाहनु भएन नि। फेरि उहाँको कस्तो छ भने उहाँ घाँटीमा उहाँको क्यान्सर भएर उहाँलाई अस्पताल बेला बेलामा उहाँले भन्नु पनि हुन्छ म त क्यान्सर सर्भाइभ हो। र जुन एउटा मानसिक प्रताडना दिएर जुन किसिमले उहाँलाई चाहिँ अपराधीलाई घोक्राएर लगे जस्तो, त्यो ठिक छ, ठिक भएन त्यो। त्यसैको डराउनु भन्ने कुरा कस्तो हुन्छ भने नि, हेर्नुहोस् यो षड्यन्त्रै केही होइन, यो त तपाईँ ए बाबा यो त फर्सी, अनि जनताले त भनिरहेछ यो त फर्सी चोरको जस्तो केस हो।
तर डराउनु भएको छ क्या दुर्गा प्रसाईजी? किन? यो केस धेरै ठुलो केस हो। एउटा महिलाले उजुरी दिनुभयो, मेरो चरित्रको हत्या गर्यो भनेर दिनुभएको छ उहाँले। एउटा महिलामाथि त्यत्रो आरोप, वेश्यावृत्तिमा संलग्न।
होइन, महिलामाथि महिला हेर्नुहोस्, महिला भनेको आधा आकाश ढाकेको ऊ हो, सम्मान गर्नुपर्छ। तर त्यसको महिलाले भन्दैमा त्यसो हो भने त त्यस्तो त हजारौँ केस दर्ता भइरहेको हुन्छ नि त यस्तो अपमानित ऊ गरेको। तर त्यसको वास्तविकता के हो भन्ने कुरा त नेपाल प्रहरी त सक्षम पनि छ। तपाईँ नेपाल प्रहरीले चाह्यो भने त यो त के छ, यसको वास्तविकता के हो, आगो नलागी त धुवाँ निस्किँदैन। तर जुन जुन भन्
तर प्रसाईजीले सार्वजनिक कार्यक्रममै भनिदिनु भयो, एउटा कुनै पार्टीकी एउटा नेत्री, आफूलाई भयङ्कर ठुलो कहलाउने एउटा नेत्री जापानमा चाहिँ वेश्यावृत्तिमा संलग्न थिइन्
त धेरै समथिङ त्यहाँ त केही न केही होला नि, आगो नलागे धुवाँ निस्किन्छ, ठिक छ।
होइन, भनिदिनु भयो उहाँले। सामाजिक सञ्जालमादेखि लिएर हरेक ठाउँमा आयो त्यो, यत्र तत्र आयो त्यो कुरा।
होइन आएपछि न भनिदिनु भयो।
अनि उजुरी पर्यो, ज्वाला सङ्ग्रौला टीका सङ्ग्रौलाले उजुरी हालिन्, त्यसपछि उहाँ पक्राउ पर्नुभयो।
अब यो कस्तो भयो भने नि, अब अरूले बोल्दाखेरि पाच्य भयो, दुर्गा प्रसाईले बोल्दाखेरि त्यो अपाच्य भयो र राज्यले एउटा न्यु पनि पायो। उहाँमाथि त विभिन्न षड्यन्त्रहरू भइरहेको त हामी त चिर्दै आइरहेछ नि, किन होइन गरिरहेछ नि तपाईँ।
प्रसाईमाथि राज्यले षड्यन्त्र गरिरहेछ? के षड्यन्त्र गर्यो राज्यले?
होइन, जस्तो उहाँले उहाँको लोकप्रियता देखेर तपाईँको विभिन्न ठाउँको आमसभाहरूमा त्यो अपार भिड देखेर राज्यलाई त एक किसिमको त्रास र तनाव छ नि, किनभने उहाँले त गरिराख्नु भएको छ, प्रत्यक्षलाई प्रमाणको आवश्यकता पर्छ भने गरिराख्नु भएको छ। ठाउँ ठाउँमा उहाँको लोकप्रियता बढेको देखेर रास्ता अब आतङ्कित भयो। आखिर कोही जनताले कसैलाई त विश्वास गर्नु पऱ्यो नि त, होइन यसले गर्छ भनेर सोही क्रममा हुनुहुन्छ उहाँ, गरी पनि राख्नु भएको छ।
तर एउटा महिलालाई चाहिँ यो जे पाए त्यही त बोल्न मिलेन नि अरुणजी, होइन?
ठिक छ, जे पाए त्यही भन्दाखेरि त त्यसैले त बोल्दैन नि।
के हावा नचले पात हल्लिन्न भन्न खोज्नु भयो?
हो एक्ज्याक्टली, केही समथिङ त्यस्तो त के होला नि,
त्यो हुँदै होइन भनेर उहाँले चाहिँ होइन टीका सङ्ग्रौलाजीले त्यसको खण्डन गर्नुभएको छ, यो गलत हो भन्नुभएको छ।
हुँदै होइन। ठिक छ, हुँदैन त त्यसो हो भने त कुनै पनि यो त ठुलो इस्यु थिएन नि तपाईँको, यो त कुनै एकदमै उहाँलाई एकदमै भनौँ न
छोरीबेटी चेलीबेटीलाई चाहिँ जे पाए त्यही भन्ने, त्यसपछि यो इस्यु नै होइन भन्न मिल्छ आज?
मिल्दैन, त्यो त मलाई पनि थाहा छ। तर केही न केही त होला नि त्यहाँ, नभए त्यसै तपाईँको भनौँ न दुर्गा प्रसाईभन्दा अगाडि पनि त धेरै त्यो कुराकानी आइसकेको हुनाले लास्टमा उहाँको कानमा परेर उहाँले भन्नुभयो, सच्याउने ठाउँ थियो नि त,
आज दुर्गा प्रसाईका समर्थकहरू आन्दोलित छन्, तपाईँले देख्नुभयो।
स्वाभाविक हो।
झापामा गाडी जलाइयो, गाडी जलाउनु राम्रो हो?
होइन राम्रो होइन, तर के हुन्छ भने भिडको कुनै ऊ हुँदैन, भिडको बुद्धि हुँदैन। मास भनेको बडा डेन्जर चिज हो, देख्नु भएन अब बङ्गलादेशको मास के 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 देख्नु परेको थियो सब।
शेख हसिना भाग्नु पर्यो, भारतको शरण छ, विश्वले शरणै दिएन उहाँलाई।
होइन त्यो यस्तो छ कि यस्तै स्थिति रहिरहेर दमन र प्रताडन जनताले कुन दिन हेर्नुहोस् यहाँ पनि बङ्गलादेश जस्तो हुनु बेर लाग्दैन।
नेपाल त्यो सम्भव छ?
सम्म किन छैन, जनता कुन लेभलमा आक्रोशित छन् भन्ने कुरा हेर्नुहोस् न।
दसैँको मुख आइसक्यो, व्यापार छैन, बजारमा सुनसान छ, मान्छेको मुख सुकिरहेछ, कसरी दसैँ मनाउने भन्ने छ। उता अर्कोतिर एयरपोर्टमा गएर हेर्नुहोस्, जानेको लर्को रोएर रोवासी गएर हेर्नुहोस् न त्यहाँ। अनि आक्रोशित, आक्रोश भनेको के हो? आक्रोश फेरि तपाईँको त्यो
आक्रोश हो भन्दैमा मान्छे मार्दै हिँड्ने, गाडी जलाउँदै हिँड्ने, ढुङ्गामुढा गर्दै हिँड्ने, बन्द हडताल गर्दै हिँड्ने।
होइन होइन होइन
झापा बन्द छ आज, होइन? बन्दको आह्वान गरिएको छ झापा।
झापा मात्र होइन, झापा मात्र होइन, अधिराजभरिको मिश्रित प्रतिक्रिया आएको छ। यो के छ भने आक्रोश भनेको चिज बडा डेन्जर हुन्छ। हेर्नुहोस्, जनता त आक्रोशित भयो नि। जस्तो हामी अहिले डिबेट गरिरहेछौँ, आजको बेलामा को मूर्ख छ? हात हातमा तपाईँको एन्ड्रोइड मोबाइल फोन छ, सबै सूचित छन् र उसले गरेको नराम्रो काम तपाईँहरूलाई पनि केही नलेज छ भने बताइदिनुहोस्, म त्यसमा अहिले तपाईँसँग डिबेट गर्न तयार छु।
दुर्गा प्रसाईजीले चाहिँ जुन एक किसिमको आफ्नो हाइट मेन्टेन गर्न सक्नुपर्ने थियो नि, त्यो गर्न सक्नु भएन भन्ने छ क्या आम जनमानस, आम कार्यकर्ताहरूको, उहाँका समर्थकहरूको।
मैले त त्यस्तो केही फेला पारेको छैन। होइन होइन, यस्तो छ क्या, यो तपाईँको ओभरराइट मिरिकल केही पनि हुँदैन। उहाँले जुन किसिमले गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, राम्रै रेस्पोन्स छ त, जनताको रेस्पोन्स त राम्रै छ त। जानुहोस् न, उहाँको
राम्रो भनेका छन् जनताले दुर्गा प्रसाईजीको अभियानलाई, यो कामलाई।
समर्थन छ। हेर्नुहोस्, उहाँको घर निवासमा गएर हेर्नुहोस्, 400-500 जना मान्छे हरेक दिन आएर तपाईँको आफ्नो कुरा राखेर जान्छ। कुनै कुनै उहाँले त आह्वान त गर्नुभएको छैन म कहाँ आउँ भनेर। फेरि उहाँको नेचर के छ भने कोही आउने उसलाई निराश पठाउनुहुन्न। मुडको कुरा, कहिले मुड खराब भयो भने कसैलाई अलिकति कडा पनि बोलिदिनुहुन्छ, पछि सच्याउनु पनि हुन्छ। अस्ति भर्खर इन्द्रेणी पार्टी प्यालेसमा एउटा इन्टेलेक्चुअलहरूको भेला पनि गर्नुभएको थियो, राम्रै कुराहरू भइरह्यो।
तर आज दुर्गा प्रसाई चाहिँ प्रहरी कस्टडीमा हुनुहुन्छ, तर सडकमा उहाँका लागि जति जुन एउटा हुइम थियो त्यो देखिँदैन।
अब यो तपाईँको काठमाडौँ भ्यालीमा देखिएन होला, किनभने यो चाहिँ एलिट पिपल बस्ने ठाउँ हो। तर बाहिरबाट त आइरहेछ त न्युजहरू, ठाउँ ठाउँ आक्रोशित छन् त मान्छेहरू, सबैले बुझिरहेछन् यो गलत भएको हो भन्ने कुरा। अब आक्रोश अब एकैचोटि तपाईँको कस्तो छ भने बङ्गलादेश जस्तो त यहाँ नहोला, किनकि एकैचोटि बङ्गलादेशमा पनि त 7 दिनको टाइम त थियो नि, सातौँ दिन तपाईँको कुन हाइटमा पुगेको थियो, भाग्नु परेन।
नागरिकमा वितृष्णा छ क्या अरुण सर। आज नागरिकहरू एकदम प्रताडित छन्। नागरिकहरूले गाँस बास कपासको समेत ग्यारेन्टी पाएनन् यो देशमा। राणा ढालियो, पञ्चायत ढालियो, 62-63को आन्दोलनसम्म चाहिँ जनतालाई बेहोरे। यो त 81 भइसक्यो, लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, संविधानमा ठाउँ ठाउँमा समाजवाद भनेको छ, अझ उस्तै अराजकता छ भन्ने वितृष्णा छ। तर त्यो वितृष्णालाई चाहिँ ट्याकल गर्न सकेनन् क्या नेतृत्वकर्ताहरूले।
अनि यसो भयो, राजाले त तपाईँको चाहेको भए त्यतिखेर राजाले अब जुन भनौँ न सत्ता त्यसरी छोड्न कसैले चाहँदैन, विश्वको इतिहासै छ। उहाँले त हाँसी हाँसी छोड्नु भयो नि त, सरलले जनताको नासो जनतालाई भनेर।
सरल तरिकाले छोड्नु भयो।
र उहाँले छोडेको दिन र आज टिलटुडी के चमत्कार भएको छ, के प्रगति भएको छ यो देशमा देखाइदिनुहोस् न एउटा। झन् झन् तपाईँको यो त धन्न एउटा भनौँ न काठमाडौँ भ्यालीभित्र अलिकति सफा देखिन थाल्यो त, जे होस् काम त भएको छ नि। त्यो बालेन मेयर बालेनले काम गरेर दिएको छैन। धेरै धेरै कुराहरूमा हेर्नुहोस् न गरिरहेछ त, तर इच्छा शक्ति हुनु पऱ्यो क्या। अब त्यस्तै इच्छा शक्ति लिएर दुर्गा भाइ पनि आउनु भएको छ, दुर्गा प्रसाईजी आउनु भएको छ, उहाँमा इच्छा शक्ति छ, म गरेर देखाउँछु भनेर गरी पनि राख्नु भएको छ। करोडौँ रुपियाँ उहाँले उडाइराख के अरे यसमा खर्च गरिराख्नु भएको छ। उहाँको आक्रोश किन हुन्छ भने उहाँ जस्तो मान्छेलाई 16, 12, 13 वर्ष तपाईँको एप्लिकेसन पाउनु भएन, बल्ल बल्ल कति दिन भयो आज
समाधान पाइसक्नु भएको छ, पढाउन पाउनुहुने भयो, 50 जना डाक्टर उत्पादन गर्नुहुने उहाँले वार्षिकमा।
समाधान पाउनुभयो। होइन, उहाँले त म यति यति डक्टरलाई निःशुल्क गर्छु भन्नुभएको छ, नर्सले यति गर्छु भन्नुभएकै छ, र उहाँ बोलेको कुरा पुऱ्याउनुहुन्छ, हामीलाई थाहा छ, बोलेको कुरा पुऱ्याउनुहुन्छ उहाँले। अब त्यही सब लोकप्रियता देखेर भन्नुहुन्छ भने
राज्यबाट दुर्गा प्रसाई पनि कुनै न कुनै तवरले चाहिँ दोस्रो दर्जाको नागरिक भएकै हुन् त्यो बेला तत्कालीन समयमा, त्यो धेरैले त्यसमा सहानुभूति जनाएका छन्।
हो नि, हो।
तर उहाँको चाहिँ हिँडाइ डुलाइ होइन, त्यो सङ्गत, त्यो बोलाइ, त्यो अराजकता, त्यो चाहिँ समाजले पाच्य मानिरहेको छैन क्या आज।
अराजकता भन्नु मिलेन, सबको आफ्नो आफ्नो एउटा लाइफ स्टाइल हुन्छ।
हिजो तपाईँले देख्नु नि झापामा पूर्व राजा ज्ञानेन्द्र शाहजी जानुभएको थियो होइन, रिबन काट्नुभयो होइन त्यहाँ गएर।
हो
त्यसपछि मलाई लाग्छ केशर सिंह विष्टजीहरू त्यहाँ जानुभएको थियो, रमा सिंहहरू लगायतका धेरै व्यक्तिहरू जानुभएको थियो। तर आज हेर्नुहोस् न राजालाई भन्नुभयो उहाँले कि खोपीबाट आउनुहोस् कि बाहिर आउनुहोस्, मैदानमा आउनुहोस्, राजालाई चलाउन थाल्नुभयो। हिजोको उहाँको इतिहास हेर्दा प्रचण्डसँग निकै निकट हुनुहुन्थ्यो, त्यसपछि चाहिँ केपी ओलीसँग निकट हुनुभयो, हुँदाहुँदा चाहिँ आज चाहिँ अहिले यो के अरे अभियन्ता भन्दै हिँडिरहनु भएको छ।
हो,
पोलिटिकल स्ट्यान्ड भयो कि भएन भन्ने एउटा आजको प्रश्न छ क्या, मेजर प्रश्न, प्रमुख प्रश्न।
यसो छ, उहाँ चाहिँ पोलिटिकल, उहाँको चाहिँ स्कुलिङ पोलिटिकल होइन, उहाँ चाहिँ सोसल विभिन्न कालखण्डमा उहाँले के के गर्नुभएको छ, भैँसेसम्म पाल्नु भएको मान्छे हो उहाँ, भन्नुहुन्छ नि बेला बेला।
अस्थिर पात्र हो दुर्गा प्रसाई?
र के हुन्छ भने आर्ट गर्ने मान्छेले यस्तो कुराहरू फेस गर्नुपर्छ। आउनुभयो जानुभयो, यो सामान्य प्रक्रिया। खै त हामी त लागेपछि अहिलेसम्म सँगै छौँ त,
दुर्गा प्रसाईजीसँगै हुनुहुन्छ तपाईँ होइन?
सँगै छौँ हामी।
तपाईँहरूको अभियानको मूल उद्देश्य के हो, ध्येय के हो, जनतालाई बताउनुहोस् न आज के हो, तपाईँ के गर्दै हुनुहुन्छ,
होइन जनता होइन, हाम्रो त तपाईँको ऊ छ, हाम्रो त राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान। हाम्रो धर्म कहाँ पुगिसक्यो?
के गर्छ त्यसले भन्नुहोस् त यो अभियानले चाहिँ?
होइन के गर्छ होइन, गरिरहेछ। अब धर्मकै कुरा गर्ने हो भने कहाँ पुगिसक्यो हाम्रो धर्म? होली वाटरमा।
इसाईकरण भइसक्यो क्या, भुसबा आगो जस्तै इसाईकरण भइरहेछ, धर्म मासिँदैछ, संस्कृति मासिँदैछ।
अनि संस्कृति कहाँ पुगिसक्यो? संस्कृति देख्नुहुन्न, तिजको छमछमे देख्नुहुन्न संस्कृति, त्यही हो हाम्रो संस्कृति। स्वस्थानीले उसले किताबले त्यही बोल्छ। पार्टी प्यालेसमा गएर तपाईँको वाइन र विस्की बियर खाने अनि कुखुराको फिल्ला चपाउने।
वैदिक सनातन हिन्दू धर्मावलम्बी र ओमकारहरू करिब 95% बस्ने ठाउँमा आज एक किसिमको संस्कृति मास्ने काम त भएको छ, तर त्यसको पक्षमा कोही पनि बोल्दैन, त्यसको विरुद्धमा कोही पनि बोल्दैन, अगेन्स्ट।
हजुर होइन होइन, यसो छ, तपाईँको संस्कृति मास्ने चिज फेरि नेचरले बोल्छ, हेर्नुहोस् प्रकृतिले बोल्छ। तपाईँ धर्मअनुसार हिँड्नुभयो भने तपाईँको कुनै थर्ड पावर त छ नि। यो तपाईँको जुन नेचर भन्ने चिज छ, यो के जापानबाट सञ्चालित छ कि अमेरिकाबाट सञ्चालित छ? यो त कुनै थर्ड पावरबाट सञ्चालित छ नि, जसलाई हामी एउटा सनातनी हिन्दू धर्ममा हामी जसलाई चाहिँ एउटा भनौँ न ईश्वरीय शक्ति भन्छौँ, हो त्यही ईश्वरीय शक्तिले तपाईँ धर्मको एगेन्स्टमा जानु भने तपाईँको धेरै कुरा हुन्छ। तपाईँको फ्यामिलीमा फलिफाप हुँदैन, तपाईँको सोचेको केही पुरा हुँदैन। भनेपछि कुन ग्रह लाग्यो कुन दशा लाग्यो भन्दाखेरि तपाईँ ग्रह अनुसार हिँड्नुहोस्, दशा अनुसार केही ग्रह दशाले छुँदैन तपाईँलाई। तर त्यो सबै बिग्रेको छ क्या। त हाम्रो भनौँ न हाम्रो
नवत खण्ड अन्तर्गत पर्ने पवित्र भूमि हो यो, हैन? शिव पार्वतीले चाहिँ यहीँ चाहिँ आराध्या गरे, शिव पार्वतीले योग गरे, ध्यान गरे, हैन?
अनि हामी त सङ्कल्प
योगको सुरुवात आज विश्वभरि हेर्नुहोस्, आज योग फैलिया छ।
अनि
बुद्ध यहीँ जन्मे, थाहा छ, सीता यहीँकी छोरी हुन्, भृकुटी यहीँकी हुन्।
होइन यो त हाम्रो नेपालको त
तर आज चाहिँ हेर्नुहोस् त संस्कृति मासियो क्या यो देशको।
मासे होइन सिधिन लाभे भइसक्यो। त्यसमा हाम्रो के छ भने मैले अस्ति भर्खर एकजना सिद्ध पुरुष जगतगुरुलाई काठमाडौँमा आइराख्दाखेरि भेटघाट भइरहन्छ, मैले लगेर भेटाइदिएँ त उहाँको निवासमै लगेर उहाँले त आशीर्वचन दिनुभयो। उहाँको एजेन्डा चाहिँ के थियो, यो धर्मलाई बचाऊ। अब धर्म चाहिँ मासिन लागिसक्यो, नेपाल भनेको यो हिन्दू राष्ट्र हुनुपर्छ, यो धर्मलाई बचाउने यो एउटा ठाउँ हुनुपर्छ भनेर उहाँलाई लगेर भेटाइदिएँ। उहाँलाई मन्दिरहरू सबै आइराख्नुहुन्छ, डोलेश्वरको भन्नुहुन्छ प्रचार प्रसार गर्ने उहाँ सूर्याचार्य महाराज भन्दाखेरि धर्ममा लागेपछि तपाईँको केही न केही पोजिटिभ त हुन्छ हेर्नुहोस्। र आज उहाँ यति जुन आँट भएको छ उहाँलाई, जुन उहाँलाई एउटा शक्ति प्राप्त छ, उहाँ त दुर्गाको भक्त हो नि। ठाउँ ठाउँमा मन्दिरहरू बनाउनु भएको छ उहाँले, स्कुलहरू बनाउनु भएको छ। पनि के छ भने तपाईँ धर्ममा लागेर धार्मिक काम गर्नुभयो भने तपाईँलाई शक्ति त्यसै प्राप्त हुन्छ, आत्मबल भन्छ नि, त्यो छ नि उहाँमा। अझ त्यही आत्मबल देखेर होइन यो उहाँले के गर्नुहुन्छ भनेर होइन भने त म विभिन्न कालखण्डमा म जस्तो सामाजिक अभियन्ताले पनि यो माटोलाई केही दिनुपर्छ भनेर लागिराखेकै हो। निराश हुनु हुँदैन, एक दिन थर्ड पावरले पनि तपाईँलाई साथ दिँदो रहेछ।
सहकारीको मुद्दा उठाउनु भयो उहाँले, होइन? धेरै सहकारी पीडित रहेछन्, आक्रान्त रहेछन् मानिसहरू, सागको मुठो बोक्ने व्यक्ति, मकै पोलेर चाहिँ जीविकोपार्जन गर्ने व्यक्ति, लाखमा होइन हजारमा मात्रै बचत गर्ने व्यक्तिहरूको त जिन्दगी त बर्बाद भएको रहेछ नि, नर्क बनाएर रहेछ नि होइन राज्यले।
यसो भयो तपाईँको के हुन्छ भने होइन त्यो यो यस्तो छ, त्यो सहकारी अभियानमा जुन तपाईँको हाम्रो भनौँ न हामीले किसिमको जुन मेची महाकाली अभियान चलायौँ त्यसको पोजिटिभ रिजल्ट छ नि तपाईँको।
तर त्यो अभियान कहाँ पुग्यो आज?
होइन भने एभरेजमा झुन्डेर
पीडितहरूले पैसा पाए,
पाएको छैन हेर्नुहोस्, यो त राज्यले दिने कुरा हो। तर होइन हरेक सुन्नुहोस् न, हरेक चिजको नेगेटिभ पोजिटिभ दुईवटा पाटो हुन्छ, डार्क साइड र लाइट साइड।
दियो राज्यले पैसा, दिन सकेन। Bright side.
अब तपाईँको यो अभियानपछि के भयो भने मान्छेहरूलाई एउटा आश भएर जुन झुन्डेर मर्ने, बिख खाएर मर्ने, फ्रस्ट्रेसनमा तपाईँको बौलाउने, त्यसको तपाईँको प्रहरी रेकर्डै हेर्नुहोस् न कति एभरेज स्वाटै घटेको छ। र एक किसिमको दबाब पर्दाखेरि तपाईँको इन्ट्रेस्ट पनि त धेरै घटेको छ नि। नभए मान्छेले तपाईँको कस्तो हुन्छ भने महिनाभरि कमाऊ ब्याङ्कलाई लगेर बुझाइदेऊ।
ठुल्ठुला मान्छे रहेछन् सहकारी ठगीमा त,
ठुल्ठुला मान्छे त्यही त छ नि यो देशमा भन्यो न बेला बेला होइन।
बिचौलियाहरू रहेछन्, तपाईँलाई थाहा छ।
यस्तो छ हेर्नुहोस्, यो ठगी गर्ने मान्छेहरूको यो सिन्डिकेटै छ यहाँ,
दुर्गा प्रसाईजीलाई आरोप लाग्छ ब्याङ्कको चाहिँ अर्बौँ अर्ब रकम हिनामिना गरेका छन् उनले, ब्याजै बुझाएका छैनन्।
केही छैन, सबै क्लियर छ।
त्यो आरोप हो, सबै क्लियर छ।
होइन? त्यही पैसा चाहिँ जोगाउनका निम्ति चाहिँ अभियान छेड्दै हिँडे, अहिले चाहिँ अल्पत्र छोडे सहकारीहरूलाई, पीडितहरूलाई
ए बाबा, रेकर्डले चाहिँ भन्छ त्यो हेर्न नि, उहाँको ब्याङ्कको ब्याज सबै क्लियर गरेर राख्नु भएको छ त, तिर्नु भएको छ।
तिर्नु भएको छ।
र उहाँको यो धार्मिक एउटा आस्था, मान्छेहरूको गरिब गुरुबाको कल्याण गर्ने कुरामा सर्वोच्चबाट विजय पनि हुनुभयो, अलिकति झन् आँट पनि बढ्यो, अहिले आएर तपाईँको एफिलिएसन पनि पाएर तपाईँको काम पनि हुँदैछ। त त्यसरी नै मान्छे होसिँदै जाने हो। कसले उ गरिरहेछ? कुनै थर्ड पावरले त उहाँलाई सपोर्ट गरेको त आँखाले देखिरहेछ त। त्यस कारण यो जे हुन्छ राम्रोको लागि हुन्छ। यो जुन अहिले उहाँलाई गड गिफ्टै भन्छु म त, गड गिफ्टै भन्छु,
दुर्गा प्रसाईले गड गिफ्ट पाउनु भएको छ होइन पछिल्लो समय? तर उहाँमाथि चाहिँ राज्य यसरी किन लाग्यो त्यसो भए?
स्वाभाविक हो नि, यो त स्वाभाविक हो।
उहाँको प्रवृत्तिले हो, उहाँको चरित्रले हो?
पावर होइन होइन, पावर भनेको कस्तो छ भने अब त हाम्रो अब भनौँ न त्यो सर्पको मनी खोसेपछि कस्तो बौलाउँछ। अब त उहाँहरूको मनी खोसिने बेला नेपाली जनताले क्रिएट गरिसक्यो।
कसरी दुर्गा प्रसाईं सत्तामा आउने मुभमेन्टमा?
सत्तामा भन्दा पनि होइन, सत्ता यो के छ भने त्यो यो जनता जनार्दनको कुरा हो। हेर्नुहोस्, यही काठमाडौँमा जनताले
उहाँले त भन्नुभएको छ म प्रधानमन्त्री बन्नलाई होइन, राष्ट्रपति बन्नलाई होइन, यो सर देशको बागडोर सम्हाल्नलाई होइन, म खालि परिवर्तनकारी हुँ, म परिवर्तनको अभियन्ता हुँ।
ठिक छ, ठिक छ, परिवर्तन भएपछि त तपाईँको एउटा न एउटा वे त निकाल्छ नि जनताले। अफगानिस्तानमा निकालेन कि, श्रीलङ्कामा निकालेन कि, तपाईँको बङ्गलादेशमा निकालेन कि, सबै ठाउँको इतिहास यहाँ पनि छ नि।
म्यानमार, बङ्गलादेश धेरै ठाउँमा चाहिँ
नराम्रा मान्छे भन्दा नि राम्रा मान्छे पनि छ नि, हामीसँग रात दिन कन्ट्याक्टमा छन्, चिन्तित छन्, देश छोडेर यो माटो छोडेर गएको छैन, यही माटोमा के गर्नुपर्छ भन्ने
ठुल्ठुला भ्रष्टाचार काण्डमा मुछिएकाहरू चाहिँ खुलेआम हिँडिरहेको छ यो देशमा।
खुल्याम हिँडिरहेको छ। खै त उनीहरूलाई प्रहरीले भनाइ लाउँदैन त, उनीहरूको घरमा लाउनु पर्ने हो नि।
तपाईँहरूको पावर पुगेन त्यो त्यतिसम्म, तपाईँले देखाउन सक्नु भएन को को छन् यो देशमा भ्रष्टाचारी।
होइन, पावर त यस्तो छ नि, अनि यस्तो छ कि तपाईँको के हुन्छ भने जुन पहिलादेखि प्रिपेयर्ड भएर तयारी भएर जुन बस्छ भ्रष्टाचारी, त्यो किसिमको उहाँले त भ्रष्टाचार गर्नुभएको छैन, उहाँले कुनै बलात्कार त गर्नुभएको छैन, उहाँ त कुनै कसैको केही बिगार्नु भएको छैन। उहाँले खालि एउटा के अरे आरोप के लगाएको छ भने एउटा महिलामाथि चरित्र हत्या भयो भने, मान्छे हत्या 17,000 मार्ने मान्छे मजाले घुमिरहेको छ, चरित्र हत्यामा यत्रो ठुलो हाइतोमा किन? को बेकुब छ हौ आजको मितिमा, सब बुझ्ने भइसकेको छ। त्यसकारण यो तपाईँको के हुन्छ भने जब आक्रोश जब चरम चुलीमा पुग्छ नि, अनि त्यहाँबाट विद्रोह हुन्छ। हेर्नुहोस्, नहोस् त्यस्तो।
विद्रोहको सङ्केत हो यो मुलुकमा। अब
तपाईँ आफै बुझ्नुहोस् न यो के को सङ्केत हो।
विद्रोह चाहनुहुन्छ तपाईँहरू, अब मुभमेन्ट चाहनुहुन्छ, रेभोल्युसन चाहनुहुन्छ अब।
विद्रोह भन्नाले पनि होइन, चेन्जको लागि त के होइन होइन यसो छ, चेन्जको लागि कसरी चेन्ज हुन्छ त? नेपालको इतिहास हेर्नुहोस् न, तपाईँको राणा शासनकालदेखि त्यो कोत पर्व कहिले कुन सालमा भएको थियो, कसले गरेको थियो? त्यसपछि तपाईँको विभिन्न कालखण्डमा जुन तपाईँको शान्तिपूर्ण के भन्छ
ठिक छ, पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 छरेर रागा राज्यलाई एकीकृत बनाए, तर आज फेरि त्यही खण्डीकरण छ मुलुक त, देख्नुभयो, सङ्घीयताका नाममा होइन।
यो त सङ्घीयता त तपाईँलाई कस्तो भइदियो भने नि क्रोनिक क्यान्सर भइदियो नेपाललाई। क्रोनिक क्यान्सर भएपछि त त्यसको
घर घरमा सिंहदरबार छ आज, जनताले सेवा पाएका छन् होइन,
के पाउँछ जनताले सेवा? यहाँ त के
स्थानीय तहहरू बनेका छन्, प्रदेश सरकार छ हेर्नुहोस्।
यो चाहिँ तपाईँको कस्तो भयो भने नि, यो टोल टोलमा वडा वडामा सिंहदरबार पुग्यो हो, र सिंहदरबारभित्र जुन डङ्गी गनाएको भ्रष्टाचार छ त्यो नेताजीहरूले अब वडा वडामा पुर्याइदिनु भयो। एउटा सिफारिस लिन जानुहोस् न, तपाईँको
दयनीय छ।
दयनीय कि अब तपाईँको त्यो आखिर ग्रासरुटले विद्रोह र तपाईँको क्रान्ति भनेको त ग्रासरुटले नै गर्ने हो, इलिट वर्गले त गर्दैन। ऊ त आनन्दले एसिया बसेर विस्की खाएर बस्छ, किनभने उसको त भ्रष्टाचारबाटै खुद कमाएको छ। त्यसकारण के छ भने यो तपाईँको जुन यो अलिक लेटेस्ट भयो अहिलेको बेलामा यो नहुने काम भइहाल्यो। अब यो कुनै पनि भनौँ न दिशा निर्धारण र दिशानिर्देश समयले दिन्छ। टाइम is most powerful भन्ने समयभन्दा बलवान कोही पनि छैन। तर अहिले यो तपाईँको यो सोह्र श्राद्धको बेलामा अब सबैको घरमा दसैँको मुखमा
दसैँको नजिकको बेलामा मामा घरमा पुर्याइयो भन्ने भनिन्छ आज सञ्जालतिर, तपाईँले हेर्नु भएको छ नि होइन, दसैँ अगाडि नै मामा घर।
हेर्नुहोस् त कत्रो ठुलो न्यु हो। एकजना महिलाको अपमान भएर, ठिक छ अपमान भयो,
चरित्र हत्या भयो महिलाको, दुर्गा प्रसाईजीले चरित्र हत्या गर्नुभयो,
अब के अब के यसमा धेरै नबोल्नु, किनभने महिला सम्बन्धी कुरा हो।
आरोप त्यो छ।
भोलि मलाई महिला सङ्गठनहरूले उ गर्लान्, सम्मान गर्छु।
र त्यही केसमा चाहिँ समातिनु भएको छ उहाँ, होइन?
महिला भने मेरो, त्यसकारण उहाँको घरमा पनि छोरी बुहारी छन्, श्रीमती छन्, महिला सबै घरमा छन्।
सम्मान गर्नुहुन्छ नि उहाँले, होइन?
सम्मान किन नगर्ने? आधा आकाश ढाकेको म त सम्मान होइन, म त भनौँ न यो त प्रकृतिले दिएको छु।
दिदी बहिनी दुवैलाई सम्मान गर्नुहुन्छ प्रसाईजीले।
अनि नर र नारी भनेको त यो त तपाईँको ईश्वरको एउटा then हो। नर छैन भने नारी छैन, नारी छैन भने नर छैन। नारी मात्रैको, नारी बगरको कल्पना गर्नुहोस् न तपाईँ।
अब प्रसाईजीको 3 दिनको अनुसन्धान हुँदैछ। हिजो एक दिन, आज 2 दिन, भोलि 3 दिन, होइन?
आज दोस्रो दिन हो।
भोलि 3 दिन हुन्छ। त्यसपछि अझ फेरि अदालतमा उपस्थित गराइएला, म्याद थपिएला, के होला, के हुन्छ उहाँ चाहिँ रिहा हुनु भएन भने?
होइन, यस्तो छ क्या, यो जन उहाँहरू यहाँ हुनु भने जनआक्रोश बढ्दो हुन्छ, किनभने कस्ता कस्ता केसमा अपराधीहरू खुलेआम घुमिरहेछ। ठिक छ, एउटा महिलाको अपमान भयो, त्यो नहुनुपर्ने हो, त्यसको पनि त एउटा भेरिफाइड जस्टिफाइड कुरा त हुनु पऱ्यो नि, त्यत्रो ठुलो हो।
माफी माग्न सक्नुहुन्थ्यो नि दुर्गा प्रसाईजीले, माफी माग्नु भएन, बोलिहाले ल मलाई एक्सक्युज छ बहिनी भनिदिए पनि सिद्धिन्थ्यो होला।
होइन, यसो भयो। होइन, योभन्दा अगाडि पनि विभिन्न आरोपहरू नलागे लागेकै हो। अब उहाँ के हो, भगवान् त होइन नि, देउता त होइन नि।
पक्राउ त पहिलोपटक पर्नुभयो होइन?
हो, पहिलोपटक हो, पहिलोपटक हो।
लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा चाहिँ पहिलोपटक दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ।
त्यो त सरकारले राज्यले उहाँलाई झन् हिरो बनाइदियो नि।
कहिले निस्कनुहुन्छ त्यसो भए उहाँ चाहिँ अब?
अब भर्सक अब म त यहाँ छु, के अरे वकिलहरूको एउटा टिमले बन्दी प्रत्यक्षीकरणको लागि पनि सर्वोच्च जाने कुरो थियो। अब यहाँबाट निक्लेपछि थाहा हुन्छ, छुट्नुहुन्छ उहाँ, आजभोलिमा छुट्नुहुन्छ जहाँसम्म मलाई विश्वास लाग्छ।
छिटै छुट्नुहुन्छ।
किनभने इजलासमा गएपछि त इजलासले हेर्छ नि कुरा, आखिर यो जिल्लाले गरेको कुरा सबै ठिकै हुन्छ भन्ने छैन नि।
उहाँले बताउनु भएको थियो हिजो पक्राउ हुँदै गर्दा हामीले सुन्दै थियौँ, एक थोपा रगत रहन्जेलसम्म केपी ओलीसँग लड्छौँ।
ठिक छ, आक्रोशित मान्छेले बोल्छ, आक्रोशित मान्छेले बोल्छ नि, किनभने अपमानित भएपछि आक्रोशितले त जे पनि भन्छ नि।
उहाँ सँगसँगै हिँड्ने केही अरू सञ्चार माध्यममा काम गर्ने युट्युबरहरूलाई पनि मुद्दा लागेको छ होइन?
मैले सुनेअनुसार त एक दुईजनाको नाम सुनेको छु,
उनीहरू पनि पक्राउ परेका छन्।
पक्राउ परेका छन् कि के छ त्यो चाहिँ थाहा छैन, अहिले मसँग रिपोर्ट आइपुगेको छैन।
अब चाहिँ यो मुलुकलाई बनाउनु पर्छ भनेर धेरै दलहरू लागेका छन् होइन? अहिले हुँदाहुँदा यो बालेनसम्मको जमाना आयो, किनभने एउटा इनर्जी बोकेर आएको एउटा युवा, उहाँको चाहिँ धेरैले चाहिँ प्रशंसा पनि गर्छन् होइन?
हो,
त्योभन्दा अगाडि चाहिँ एउटा पार्टी नै स्थापना गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, रासोपा। उहाँ पनि हिजो झन्डै रासोपाका सभापति अनि पक्राउ पर्ने सङ्केत पाएपछि त्यहाँ धेरै नेता कार्यकर्ताहरूको भिड जम्मा भयो रासोपा होइन, पार्टी कार्यालयमा होइन?
हजारौँको भिड थियो नि, खै त पक्र्न सक्यो नि।
पक्राउ पर्नु भएको छैन उहाँ चाहिँ, सङ्केत छ त्यो होइन?
भनेपछि के देख्यो भने माससँग त प्रहरी पनि डराउँदो रहेछ नि।
प्रसाईजीको त्यत्रो मास छैन होइन आज?
होइन, थियो, यस्तो भयो, उहाँलाई चाहिँ यस्तो साह्रो ऊ भइहाल्छ भन्ने उहाँलाई अन्दाज थिएन, किनभने 3-4 दिन अगाडिदेखि नै पक्राउ पर्ची जारी भएको नि। ठिक छ, उहाँ त म जान्छु, म अदालतको म सम्मान गर्छु, म उपस्थित हुन्छु। उपस्थित भएर मैले त्यहाँ जे कानुनी प्रक्रिया सरसल्लाह भइराखेकै थियो नि। र के अरे वकिलहरूको भनाइ, वकिल साहबहरूको भनाइअनुसार यो कुनै एकदमै मेजर इस्यु होइन, कुनै अपराध गर्नुभएको छैन, क्राइम गरेर तपाईँको ब्याङ्क लुटेर कसैलाई हत्या गरेर आएर लुक्नु भएको त होइन नि। एउटा आरोप आइलाग्यो, उहाँको चाहिँ फेस गर्ने भनेर सरसल्लाह भइराखेको थियो नि। तर अब
आन्दोलनको आधिबेरी छेड्नुहुन्छ होइन उहाँका समर्थक, देशभरि
छेड्न हामीले छेड्ने होइन, नेपाली जनताले छेड्ने हो।
उहाँका समर्थकहरू छन्।
छन्, मेची महाकाली छन्, जुम्लामा छन्, तपाईँको हुम्ला जुम्ला मेची महाकाली सबै ठाउँमा नि समर्थन।
के हुन्छ दुर्गा प्रसाई लामो समयसम्म भित्रै बस्ने स्थिति आयो भने?
राम्रो त केही हुँदैन, नराम्रै हुन्छ। उहाँ लामो समय बस्ने।
के छ तपाईँहरूको योजना?
हजुर, योजना त के, अब हामी अब हिजोदेखि भर्खर त अब तपाईँ यहाँ अब योजना त अब बन्ला, इन्टेलेक्चुअलहरूसँग सल्लाह हुन्छ, तपाईँको बुद्धिजीवीहरूले के सल्लाह दिन्छन्।
तपाईँहरूको योजना के छ, तयारी के छ?
अब बाँकी त तपाईँको भुइँ मान्छेलाई त के मतलब नि, उनीहरूलाई त अब त्यो त तिनवटा ट्रक जलेको त्यही एउटा त्यसैको उपज हो।
हो, तिनवटा ट्रक डल्ले झापामा, झापा बन्दको कुरा आह्वान छ।
दुःख लाग्यो, कसैको कसैको सम्पत्ति मलाई ठिक लागेन, तर के हुन्छ भने त्यो भने नि त्यो आक्रोशित भिडको कुनै धर्म जात बुद्धि केही हुँदैन। त्यो चाहिँ मास निक्लेपछि त्यसलाई कन्ट्रोल गर्न पनि सकिँदैन हेर्नुहोस्, कि त अब प्रहरीले नै उ गर्नु पऱ्यो। त्यसकारण के छ भने भर्सक म त यही भन्छु कि राज्यलाई सद्बुद्धि आओस्, बसेर डायलग गरौँ। उहाँलाई चाहिँ किनभने बिरामी मान्छे हो, उहाँ क्यान्सर सर्भाइभ हो, उहाँलाई दुःख दिनु भएन। भोलि तपाईँको धेरै केही त्यस्तो भइदियो भने त
अब क्षमा याचना गर्नुहुन्छ होइन दुर्गाजीले?
यो त अब क्षमा याचना उहाँको बारेमा म अहिले कसरी भन्न सकौँ।
तर यो भन्नुहुन्छ भने
डराउनु भयो क्या दुर्गाजी, एकदमै भनौँ न त्यो भनाइ लाउनु पर्ने, त्यो भित्रबाट बाहिर ननिस्कने हेर्नुहोस् त त्यो होइन, उहाँ त आँटिलो मान्छे हो नि होइन, छाती खुलाएर चाहिँ सिधै ल हिँड्नुहोस् भनेर आफ्नै गाडी समातेर चाहिँ अनुसन्धानको मार्ग प्रशस्त गर्नुपर्छ नि।
के देखेर तपाईँ होइन आँटिलो भने त उसले त होइन होइन उहाँ त हिँड्दा हिँड्दै भन्नुभयो होइन, उहाँले त जुन यसो घेसपेस गरेर
4 दिन भइसकेको थियो त पक्राउ पूर्जी जारी भएको त, दुर्गाजी त भित्रको भित्रै हुनुहुँदो रहेछ त।
होइन भित्रको भन्नाले उहाँको त कार्यक्रम जानुपर्ने थियो के अरे लालबन्दी, उहाँ सारा उहाँको हेलिकप्टरहरू पनि जाने लालबन्दी, त्यसपछि झापा जाने भन्ने पूर्वनिर्धारण कार्यक्रम ऊ भयो। त्यसपछि अब के हुन्छ भने नि अब तारन्तार अब तपाईँको यो समाचार आउँदापछि मान्छेको हुन्छ नि यो पनि त मथिङ्गल पनि त तात्छ नि, त्यो एक एकछिनमा फोन आउनुपर्ने, सबैको फोन उठाउनै पर्ने। अब मलाई नै भनौँ न रातभरि कति किसिमको फोन आयो होला, सबलाई जवाब दिनुपर्ने, सबलाई एउटा भनौँ न इन्टेलेक्चुअल ढङ्गले सबैको चित्त बुझाउनु पर्ने गरिरहेको छु त। हामीले कतै यसो गर उसो गर भनेर उग्र त भनेको छैन, होइन ठिक छ, राज्यको एउटा राज्य त निर्माण जनतालाई अब यो भनौँ न आज हेरौँ, आज तपाईँको एउटा भनौँ न न्यायिक निकायमा गएपछि त न्याय त पाइन्छ, कुनै इजलासले पनि त
तपाईँहरूको आह्वान के छ जनतालाई? होइन, तपाईँले अस्ति हेर्नुभयो नि त, बाँसबारी छाला जुत्ता उद्योगमै पक्राउ परेका अरुण चौधरीजी बढीमा 3 दिन बस्नुभयो होइन हस्पिटलमा, त्यसरी निस्किसक्नु भएको थियो, धरौटीमा जमानत रिहा हुनुभयो,
उहाँले त जिउमा पनि छोएको छैन प्रहरीले। दुर्गा प्रसाईलाई त हिजो पछाडिबाट ठेलेर हात तानेर यसो घोक्राउनु त मिल्दैन, तर उहाँले भन्नुभयो भने यो म के अपराधी हो, म के भ्रष्टाचार गरेको, मैले बलात्कारको केसमा मलाई अपराधी जस्तो व्यवहार नगर्नु भन्ने, त्यो त अन्तिमसम्म उहाँको त्यो एउटा जुन स्वभाव हुन्छ त्यसले त भन्नुभएको छ त।
घोक्राएर लग्यो होइन।
तर हामी जस्तोले भन्नुपर्दाखेरि ठिक लागेन, यो ठिक भएन
लोकतन्त्रमा बोल्न पाइन्छ भनेर जे पनि बोल्न पाइएन, पुलिसले पक्रिन पाइन्छ भनेर पुरै घोक्र्याउन पनि पाइएन होइन।
लोकतन्त्रमा, किनभने यति होइन पुलिसले पक्र्न पाउँछ, ऊ त तपाईँको के अरे सबै कालखण्डमा प्रहरीको त आफ्नो एउटा काम हुन्छ नि, उनीहरूलाई त माथिको आदेश चेन अफ कमान्डमा हेर्ने प्रहरीको त दोष छैन, माथिबाट के आदेश छ त्यो अनुसार हिँड्नु पऱ्यो।
गृहमन्त्रीले आदेश दिनुभयो पक्राएर ल्याउनुहोस् दुर्गा प्रसाईजीलाई, प्रहरीले आदेश दिनुभयो होइन।
अब माथिको आदेश मान्नै पऱ्यो। प्रहरी त बेचारा अब के भन्ने, म त बेचारै भन्छु, चेन अफ कमान्डमा हिँड्ने तालिम त्यस्तै छ।
यो देश यसरी नै जाने भयो होइन। तपाईँले हिजो देखेको देश र आज देखेको देशमा के अन्तर पाउनुभयो? तपाईँ त हिजो पञ्चायतकाल पनि भिज्नुभयो होइन, अब आज आएर चाहिँ अहिले यो अवस्था देख्दै हुनुहुन्छ, के छ प्रगति?
पञ्चायतकालमा हरेक कालखण्डमा हामीले हेर्दै आइरहेछौँ। बरु अहिले त भन्न थालिसक्यो, बरु त पञ्चायतकालमै ठिक थियो त, एउटा शान्ति सुरक्षा, एउटा हवलदारले गएर एकजना हवलदार गाउँ पस्यो भने गाउँले भागाभाग हुन्थ्यो। अहिले एउटा साइकल चोरलाई समाउनलाई तपाईँको एक ट्रक पुलिस जानुपर्छ। यही हो प्रजातन्त्र गणतन्त्र भनेको। त्यही थियो, ठिक थियो त, डिसिप्लिन थियो एउटा। महिला दिदीबहिनी राति तोलाका तोला सुन चाँदी लाएर हिँड्दा यही काठमाडौँमा मजाले हिँड्थे। अहिले सबैले आर्टिफिसियल लाउनु थाले, कारण के हो? त्यही डिसिप्लिन नभयो तपाईँको, लाज शरम घिन सबै पचिसकेको स्थिति छ यो देशमा। कति दिन आखिर चेन्ज त चाहिन्छ नि। ल एउटा कुरा भन्नुहोस्, तपाईँको अघि भर्खर तपाईँको छोराको फोटो हेरेँ, तपाईँले उसको भविष्य के देख्नु भएको छ यो देशमा? ल तपाईँको मुखबाट सुनौँ। मैले होइन होइन, त्यो त सबैले गर्छ नि, तर तपाईँको जुन स्ट्रेसमा जुन टेन्सनमा हामी हाम्रो पुस्ताले दिन बिताइरहेछ, तपाईँ चाहनुहुन्छ तपाईँको छोराले पनि त्यस्तो स्ट्रेस र त्यस्तो टेन्सनमा दिन बिताओस् भनेर?
पढ्छ, लेख्छ, गर्छ, खान्छन् होइन।
कम्फर्ट चाहिन्छ नि।
कसै पनि आमा बुवाको सोच हुँदैन त्यसो, आफ्नो देश सम्पन्न बनोस् होइन, छोराछोरीले को भविष्य राम्रो होस्, यसै देशमा सँगै बस्न पाइयोस्, बुढेसकालमा चाहिँ यसो टुकी बालेर चाहिँ एउटा लौरो टेकेर तलमाथि गर्न नपरोस्, भाँडै उठाउन नसक्ने स्थिति नबनोस् होइन, चाहन्छ नि त मान्छेले, तर हुँदैन यो देशमा।
अनि हो नि। ए हाम्रो कहाँ, मैले हिजो साढे मेरो एउटा बानी के छ भने म हरेक दिन बिहान बिहान यसो वक गर्दै जान्छु, के अरे पशुपति जान्छु, पछाडिको एरियामा घुम्छु, एउटा किसिमको के अरे वाइब्स पाउँछु, आनन्द आउँछ। अनि 3 दिन अगाडि देखिरहेको छु एकजना महिलाको लास, 2-3 जना मात्रै, त्यो पनि एम्बुलेन्समा ल्याएर त्यो घाटेहरूले बोकेर ल्याइदिएको, छोराछोरी सब अमेरिका, श्रीमान मात्रै यसो गालामा दिएर बसिरहेको थिएँ। अनि गएर मलाई जिज्ञासामा अलिकति जिज्ञासा पनि लाग्छ, गएर भन्दाखेरि अब हेर्नु न यहाँ विडम्बना, आगो दिने मैले आगो दिन गइरहेको छु, बोक्ने मान्छे छैन भनेर हामीले नै
विडम्बना। यो त अलि बजार हुनाले सवारी साधन हुन्छन्, गाडीहरू छन्, पहाडतिर भयो भने त गाह्रो छ त सर, बोकेर लैजानु पर्ने ठाउँमा त महिलाहरू जान्छन्।
बोकेर हामीले नै गऱ्यो, ढोकेँ मैले, ल मेरो हात अस्ति देख्नु भएन पार महिलाहरूले बोकेर लगिरहेछ, घिसा अब यो लास्टमा केही भएन भने तपाईँको मोटरसाइकलको पछाडि डोरीले घिसाएर लाने समय आउँदैछ। यही हो गणतन्त्र। किन तपाईँले रोजगारी सिर्जना गर्नु सक्नु भएन यो देशमा? के को कमी छ हाम्रो देश?
भ्रष्टाचार छ।
साधारण स्रोतले सम्पन्न देश तपाईँको, अपार जल स्रोत, धार्मिक पर्यटन मात्रै गऱ्यो भने हामी 20 करोड मान्छे सालमा भित्राउन सक्छौँ। इच्छा शक्ति हुनु पऱ्यो नि त, सजिलो बनाइदिनु पर्ने हो।
दिनौँ एयरपोर्टमा तपाईँको प्लेन पल्टिन्छ, कहाँ गएर पछार्छ खोल्सामा, बस उहाँ डेली पल्टेको स्थिति छ। कस्तो सन्देश गइरहेछ? अनि आक्रोशित हुँदैन मान्छे? गएर पीडा बुझ्नुहोस् यो होटेलियर्सहरूको। मेरा कतिपय होटेलियर साथीहरू छ।
अमेरिका प्रधानमन्त्रीमाथि दुर्व्यवहार भयो भन्ने कुरो आइरहेछ आज।
अब त्यो त झन्
महावाणिज्य दूतावासले कार्यक्रमको आयोजना गरेको थियो नेपालीहरूले, त्यहाँ चाहिँ सरिक हुन सक्नु भएन परराष्ट्र मन्त्री र प्रधानमन्त्री।
हो महावान।
हेर्नुहोस्।
अब उहाँ भनौँ न सुरक्षाको निकाय, सुरक्षित के अरे सुरक्षाको कारणले परराष्ट्र मन्त्री श्रीमती आरजू राणा देउवा अनि स्वयं प्रधानमन्त्रीलाई त्यहाँ यति असुरक्षा भयो कि कार्यक्रमै बिथोलियो। लज्जास्पद होइन यो? योभन्दा अब के लज्जा चाहियो तपाईँलाई? त्योभन्दा अगाडि फ्रस्ट्रेसन छ, तपाईँ देख्नु भएन दरबार मार्गमा।
नेपालीहरूमा त्यस्तो फ्रस्ट्रेसन छ। टुँडिखेलमा हेर्नुहोस्।
त्योभन्दा अगाडि टुडी खेलको के अरे के कार्यक्रम थियो त्यो?
भनेपछि अब यो आम नागरिकमा एक किसिमको फ्रस्ट्रेसन जन्मेको छ, तर त्यो फ्रस्ट्रेसनलाई क्याच गरेर कुनै एउटा व्यक्ति उदाउँछ, त्यो फेरि त्यो फ्रस्ट्रेसन बिर्सन्छ क्या, खोलो तऱ्यो लौरो बिर्स्यो। यो मुलुक चाहिँ त्यस्तै बन्यो। हेर्नुहोस् न, हिजो 10 वर्ष जनयुद्ध भन्छन् नि होइन, माओवादी सशस्त्र द्वन्द्व होइन, त्यस पछाडिको त्यो मुभमेन्ट उहाँले चाहिँ भन्दै हुनुहुन्छ अब हाम्रै गाइडमा चाहिँ मुलुक चलिरहेछ भनेर भन्नुहुन्छ होइन।
होइन यसो छ क्या, हो
धेरै हजारौँ दिदीबहिनीको चाहिँ भनौँ न विधवा हुनु पऱ्यो, हजारौँ दिदीबहिनीका चाहिँ चुरा फुटे होइन, हजारौँ मानिसहरू चाहिँ मरे, अकालमा मरे, बालबालिका मरे, अशान्ति भयो, जनताले दुःख पाए होइन, कतिपय गाउँ छोडेर सहर विस्थापित हुनु पऱ्यो, सहर छोडेर विदेश विस्थापित हुनु पऱ्यो।
हो,
अझ पनि यो देशको अवस्था हेर्नुहोस् त आज।
विडम्बना र दुर्भाग्य भन्छु। फ्रस्ट्रेसन कहाँबाट आयो? त्यसैबाट त आएको।
भ्रष्टाचार जताततै छ, नीतिगत रूपमा त्यस्तै छ।
भ्रष्टाचारको त कुरै नगर्नुहोस्। भ्रष्टाचार सिक्ने हो भने नेपाल आयो हुन्छ। यहाँ प्र्याक्टिकली भ्रष्टाचार सिकाउँछन् मान्छेहरूले। यहाँ अफिस खोलेर बसेको छ ठग्ने, भ्रष्टाचार गर्ने। हामीले त प्रत्यक्ष भोगिरहेको छौँ। त कति दिन
भ्रष्टाचारका अभियन्ताहरू कामलो ओढेर घिउ खाने छ यहाँ हेर्नुहोस्
यहाँ त कुरै नगरौँ।
होइन।
त्यसै कारण के छ भने
अन्तमा जाँदा जाँदा के भन्नुहुन्छ अब यो जस्तो तपाईँ चाहिँ अब दुर्गा प्रसाईले जुन अभियान छेड्नु भएको छ त्यसको नजिक भएर काम गर्नुभएको छ, तपाईँहरू एज अ मुभमेन्ट एउटा चाहिँ परिवर्तन चाहन्छ देश भनेर चाहिँ जसरी लाग्नु भएको छ, यो अवस्थामा चाहिँ अब राज्यलाई चाहिँ तपाईँको सुझाव, आम नागरिकलाई, आम दर्शकलाई चाहिँ के छ सुझाव जाँदा जाँदै?
जाँदा जाँदा यही भन्न चाहन्छ कि अब तपाईँहरूले अति गर्नुभयो, अब छोड्नुहोस्, अब तपाईँ आराम गर्नुहोस्। होइन भने जनताले फेरि आराम गर्ने टाइम पनि दिँदैन।
त्यसरी छोड्नेवाला छैनन् फेरि तपाईँको यो पनि भनेर मात्रै।
होइन छोड्दैन भने जनता छुक्क छ त। अब तपाईँको छिमेकमा आगो लागिसक्यो, तपाईँको धुवा त छिर्छ नि तपाईँको घरमा। तैपनि छोड्नुहुन्न भने त उदाहरण त तपाईँको दिनै बित्छ, उदाहरण दिँदा दिँदा तानाशाहहरूको चल्नेवाला छैन, न उनीहरूको झोले झम्टेको चल्छ। जनता जुन दिन तपाईँको आक्रोशित भएर सडकमा ओर्लिन्छ नि, त्यो दिन फेरि तपाईँको उसलाई त भनौँ न हेलिकप्टर चढाएर इन्डिया पुऱ्यायो शेख हसिनालाई, यहाँ त हेलिकप्टरसम्म पनि जान दिँदैन हो। किनभने एक किसिमको फ्रस्ट्रेसन, एक किसिमको आक्रोश जनतामा। अब चाहिँ तपाईँको टुप्पी ठाडो भइ उड्ने बेला भइसक्यो, अब चाहिँ तपाईँको मान्नेवाला छैन र तपाईँको एलिट वर्गले गर्दैन आन्दोलन र तपाईँको विद्रोह गर्दैन। जब गर्छ भुइँ मान्छेले गर्छ, तपाईँको सडक जसको पेटमा खाना पुगिरहेको छैन अनि यसै मऱ्यो उसै मऱ्यो भनेर अनि मर्दा क्या नकर्दा भन्छ नि हिन्दीमा एउटा, त्यही हुनेवाला छ यहाँ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै म अन्तिममा म जाँदा जाँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आउँदो विजयादशमीको शुभकामना टक्राउँदैछु र विजयादशमीसम्म केही राम्रो होस् भनेर र नेपालीको अनुहारमा के अरे एउटा हुन्छ नि कान्ति छाओस्, मुस्कान छाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना म दिन चाहन्छु। स्पेस 4K टिभीलाई धेरै धेरै धन्यवाद, मलाई बोलाएर आफ्नो विचार राख्न दिनुभयो। Thank you so much.
हस् दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा दुर्गा प्रसाईं पक्राउ प्रकरणपछि र त्यसपछि उत्पन्न हुने परिस्थिति र उनी पक्राउ पर्नुको कारण र उनका समर्थक र शुभेच्छुकहरू के भन्छन् लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवाद विशेषको समय चाहिँ सकिएको छ। नमस्कार।